नेकपा एमाले पतित भएर सिद्धिनु पर्यो, खिएर निग्रिनु पर्यो। त्यो खियाउनलाई सबैभन्दा जड चिज एसिडै त्यही हो त ओली
तपाईँ खुसी हुनुहुन्छ एमाले सकियो भने?
हो। किन हुन्न त? शेरचन्द ओलीहरूको ग्याङ यो देशमा एकचोटि मेटियामेट हुनुपर्छ।
तपाईँले चाहँदैन हुन्छ त?
ठुटोबाट पलाए पछाडि मात्रै तिनीहरू सत्य होलान्। यिनका हाँगा बिगाहरू जम्मै किराले खाएका पातदेखि सिवाय के पनि छैन क्या।
तपाईँले चाहँदैन होला त? ओके, भयो। के थियो भन्नुहोस् त?
मेरो तिनवटा नारा थिए। एउटा नारा, बरु मलाई चाहिँदैन काकला हाल्न पाइँदैन। नारै यही, बरु मलाई चाहिँदैन काकलाई हाल्न पाइँदैन। का भने काङ्ग्रेस, क भने कम्युनिस्ट, यिनलाई भोट हाल्न पाइँदैन भनेर नारा लाएर।
बरु मलाई चाहिँदैन, कहाँकोलाई हाल्न पाइँदैन।
मलाई नि चाहिएन, यी दुईटालाई हाल्नै पाइँदैन नि। जानेको अब हुने सम्भावित र भएकोमा राम्रो, त्यो गर्नु ठुलो कुरो भएन, त्यो पनि निकालौँ। अहिले भएका जनताका वितृष्णाहरू त्यसलाई हटाउँ। पोलिटिकली समस्या छन् भनेदेखि हुन्छ कि हुँदैनमा जाउँ। पोलिटिकली छैन भने जनताले तिरस्कारै गरिसकेका ठाउँ त र संविधान अलिकता घाँडै भइसक्यो भनेको अनुभव बटुलिसकेका चिजहरू त त्यो त फाल्दै भइगयो नि, त्यो फालिदिउँ, त्यसको ठाउँमा त्यसको व्यवस्था अर्को गरौँ। अनि त्यो नयाँ संविधान जुन लेख्छौँ त्यो संविधानलाई पनि अहिलेको निर्वाचनमा लिएर जाउँ। मैले चाहिँ संसदको निर्वाचन पहिला नगरौँ, यो संविधान फालिदिइसके पछाडि पालिकै खाली हुन्छ। अब पालिकाको निर्वाचन पनि गरिदिउँ त्यही दिन र संविधानको पनि निर्वाचन गरिदिउँ त्यही दिन। पहिलाको 72को संविधान राख्ने कि 2047को ल्याउने कि अहिलेको परिमार्जित संविधान कुन चित्त बुझ्छ त्यसैमा भोट हाल भनेर पठाइदिने। जनताले तिनटै पढ्छ, तिनटै थाहा छ। सबैभन्दा राम्रो कुन भन्छ त्यसमा भोट हाल्छ, नराम्रो बोकेर कोही जान सक्दैन। त्यो लिएर जाउँ, जसको मत बढी आउँछ 50% भन्दा बढी त्यही संविधान हाम्रो जम्मै जनताले स्वीकार्ने। जित्या अहिले सांसद स्वीकार्नुहुन्छ बढी भोट ल्याउनेलाई, 51% भन्दा बढी भोट लिएर आएको संविधान स्वीकार्नु भएन।
स्वीकार्नु पर्यो।
मैले चाहेको नआओस्, अर्कैले चाहेको आओस्, तर 51ले स्वीकारे पछाडि त त्यही संविधान अनुसार म पनि एक्सेप्ट गर्छु, भयो नि त।
तर
मैले चाहेकोलाई आयो, ठिक छ, हामीले उठाएको कुरो भयो। अब जनताद्वारा त्यो पढेर भोट हाले पछाडि चाहिँ वास्तविक जनताबाट बनेको संविधान चाहिँ त्यो हो। किनभने उसले पढेर भोट हाल्यो नि, पढाएको थिइनँ भन्न पाउँदैन नि त। भोट मात्रै हालिदिएको छ भने पनि मैले पढेको थिएँ भन्नु पऱ्यो नि
संविधान पनि जनताद्वारा अनुमोदित गराउनु पर्यो होइन अबदेखि त्यसमा
जनताबाट। अनि यी फटाहरूले त के गरे हुन्छ, हुन्छ भन्ले हुन्छ भन्, हुन्न भने बाहिर जा भन्दै संविधान लेख्दै गरे होइन। जनताको त जनताको हो नि, होइन जनताको चाहना हेरे हो।
आफू अनुकूल होइन, जनताको चाहना के छ भन्दा पनि
तिनजना नेताहरू बस्ने, यसा यो लेख्ने त्यसमा त्यो लेख्ने भन्ने, अनि सदना लिएर जाने, व्हिप लाउने, व्हिप संविधानको पक्षमा भोट हाल्नै पर्छ। कसले? काङ्ग्रेसले, एमाले, माओवादीले, जम्मैले। तराईवादीहरूले हुँदैन भने तिमीहरू जाऊ बाहिर, गयो होइन उहाँ 10 गजा गएर कराएर नाकाबन्दी नै लगाएको होइन। हुन्छ भन्ने सदस्यले हुन्छ भन्नुहोस्, हुन्न भन्ने सदस्य बाहिर निस्केर जानुहोस्। यही शब्द बोले होइन, होइन बाहिर जानु नि कोही पनि थिएन नि, भित्र भएका जम्मैले हुन्छ भने,
होइन हुन्न भन्नुहोस् भने भन्नु न, सबैले सहमति गरेछ।
हुन्न भन्ने जति जम्मै निक्लेर हिँड्या, त्यही भएर बाहिर जानुहोस् भने मैले। सबै निक्लेर हिँड्या। यो संविधान बन्दा दिन 90% जनताले हालेको छ, 10% जनताबाट त्यो संविधान सभाका सदस्यहरू गए तलतिरै। बुझ्नुभयो?
अनि ती जनताका जनप्रतिनिधि थिए नि त, जनताद्वारा निर्वाचित,
अब सुन्नुहोस् कस्तो जनता प्रतिनिधि भयो भने, अनि त्यो 10 गजा पठाएको जनता प्रतिनिधि तराईको चाहिँ जनता जनता होइन,
बहुमत भएन नि त 90%ले संविधानको सहमत।
बहुमत भएन भनेर पाइन्छ भने। ए बाबा, तपाईँको घरमा तपाईँको ज्यान यति सानो छ, तपाईँलाई आधी पट चामलको भातले पुग्छ, तपाईँको भाइ मोटे छ घप्पको, 3 पट चामल खान्छ। आमाले पस्किँदाखेरि यो त तिम्रो औँसियार हो आदि आदि भनेर पस्केर हुन्छ, तिम्रो खेर जान्छ, उसको पेट भरिँदैन, मिल्छ त? राज्यले गर्ने भने त्यस्तो हुँदैन। राज्यले गर्ने भनेको जसलाई जति चाहिन्छ त्यति बराबरको, जसको जै हैसियत त्यति हो, त्यो सबै कुराहरू दिनुपर्छ।
ओके, अब नेपाली काङ्ग्रेसको कुरा गरौँ। मैले अघि पृष्ठभूमिमा पनि जोडिसकेका थिएँ। नेपाली काङ्ग्रेस अहिले टुटफुटको सङ्घारमा हो कि भन्ने आशंका पनि छ। कतै काङ्ग्रेस फुट्ने त होइन, अझ त्यति मात्र होइन, कहिले कुनै दिन काङ्ग्रेस पार्टी कार्यालयबाट कुटाकुट भएको खबर बाहिरिएछ भने पनि सभापतिका लागि हानथाप गरेको खबर बाहिर छ भने पनि अचम्म नमान्नु भन्नेहरू पनि छन्। के लाग्छ तपाईँलाई, के हुन्छ अब, को बन्छ सभापति?
मलाई काङ्ग्रेस र एमाले, सुन्नु सुन्नु, काङ्ग्रेस र एमाले दुइटै फुट्दैन, फुट्नु पर्या पनि छैन हैन।
सात भाइको टिम बन्छ कि शेखर गगन?
आफै खिएर सिद्धिँदैछन् त केलाई चाहिँ फुट्नु पर्यो? त्यो खिएरै सिद्धिने भएको चिज फुटिरहनु पर्छ।
खियो काङ्ग्रेस एमाले खियो यो देशका दुई ठुला राजनीतिक पार्टी।
खिएर कति यहाँभन्दा कति खिनु, कति खिनु,
त्यो त निर्वाचनले पुष्टि गर्ने कुरा हो, तपाईँले भनेर भएन नि।
कस्तो कुरो गरे, के को निर्वाचनले पुष्टि गर्ने? हिजो यिनै नेताहरू टोलमा जाँदाखेरि मेरा घर आएर खिर खाइदिए हुन्थ्यो भन्ने जनता अहिले अलिकति वरतिर आएर चप्पल हान्छु भनेर बसिया छ। यहाँभन्दा कति खिनु देख्नु भएको छैन तपाईँले? हिजो एकचोटि नारा लाँदाखेरि होइन, मेरो गाउँमा ओल्लो डाँडाबाट गाडी झऱ्यो, माइकिङ गर्यो, स्पिकरमा ठुलो स्वर आउँछ नि, नेपाली काङ्ग्रेस भन्दाखेरि बारीको पाटामा काउली गोडिराखेको मान्छे कोदालो फाल्दा र जिन्दाबाद भन्थ्यो भन्थ्यो भन्थ्यो।
तपाईँ पनि जानुहुन्थ्यो होइन नारा लाउन, तपाईँ पनि दौडिएर, तपाईँ पनि काङ्ग्रेस रे नि त पहिलाको
सुन्नु न सुन्नुहोस्, भन्न म भन्दैछु, भन्थ्यो होइन। अर्को दिल्लीरामले एकचोटि भने सुनेको छ तपाईँले, बाल्टिनीमा पानी बोकेर लिएर आएको रे होइन, हामी सत्तामा पुग्यौँ भने मदन भण्डारीका हत्यारालाई एक महिनाभित्र जेलमा जान्छौँ भनेर खड्गप्रसाद गिरीले भने सुन्यो रे। बाल्टिनीको पानी झ्वाटै छोडिदिएर यसरी ताली पड्काएको रे दिल्लीरामले, पानी खल्लापै जम्मै बल्ल बल्ल कुरेर भरेर लिएर आएको पानी जम्मै पोखियो। जनतालाई त्यत्रो आश थियो हिजो, अहिले बाल्टिनीको पानी तिनै दिल्लीरामले भेट्यो भने मुखैले सिद्धिने गरी हर्काइसके त। मैले अहिले तपाईँलाई भने नेकपा एमाले जिन्दाबाद भन्थ्यो, अहिले एमालेलाई गोकुल बास्कोटाको जिल्ला आएर मुर्दाबाद भन्छ। खुलेआम खुलेआम हिजोको दिन नेताको अगाडि
नेताहरूकै अगाडि चोरहरू पनि भन्न थाले।
भन्छ। तपाईँले मैले देखाएको छ नि, म यिनीहरूको ओरिजिनल नामै थाहा पाउँदिनँ, निकनेम मलाई कण्ठै छ, यिनका आर्जित नामहरू मलाई कण्ठै छ।
अनि काङ्ग्रेसका कुन नेताको के के नाम भन्नुहोस् त ठ्याक्कै,
त्यो जब धेरै भनिसकेको छु होइन, यी जम्मैका विशेषणहरू जे बियो गरे त्यही नाम राखिदिएको छु मैले।
अनि तपाईँलाई झट्ट सम्झिने नामहरू क्या काङ्ग्रेस भन्ने बित्तिकै?
धेरै छन्, मैले धेरै भनेको छु मैले होइन, सबैको मलाई सम्झिन यो भन्नु पर्दैन होइन। सुडानी सिटौलोदेखि लिएर गएर को आउँछ त्यसैलाई मैले ढ्यापबाट भनिहाल्छ नि।
सुदानी सिटौला भने
सुडानी सिटौला भने सुडान काण्ड मचायो सिटौला भन्ने तर्कले
कृष्णप्रसाद सिटौला
अब यसरी चिन्छ मान्छेले, यसरी चिन्छ। मैले नाम भनिराख्नु पर्यो, यस्तो सजिलो छ।
भनेको काङ्ग्रेसमा सभापति को बन्छ जस्तो लाग्छ क्या तपाईँलाई, भन्नुहोस् न भने।
नेपाली काङ्ग्रेस सभापति जोसुकै बनोस्, मैले छोडिदिए पार्टी हो।
तपाईँले किन छोड्नुभयो काङ्ग्रेस, ठ्याक्कै भन्नुहोस् आज किन छोड्नुभयो?
मैले जहिले पनि नमस्कार गर्न जाँदाखेरि भ्रष्टाचारीलाई नमस्कार गर्नुपर्ने हो,
पहिला थाहा पाउनु भएन भ्रष्टाचारी हुन् भन्ने?
नेतालाई नमस्कार गर्न गएको भ्रष्टाचारीलाई नमस्कार गरेर फर्किँदो रहेछु। त्यो थाहा पाए पछाडि लाज लाग्यो, लाज लागे पछाडि छोडेर हिँडेँ।
लाज लाग्यो तपाईँलाई होइन? अनि पहिला थाहा थिएन तपाईँलाई काङ्ग्रेस यस्तै थियो भन्ने?
मलाई के थाहा, मैले इतिहासमा बिपीहरू गणेशमानहरूका कुराहरू सुने होइन, भएका नभएका मध्ये राम्रा मात्रै सुने, नराम्रा के थिए थाहा पाएको होइन।
अनि तपाईँ आफू ठिक
अनि त्यस्तो थाहा पाउँदै गए पछाडि यिनको मती के रहेछ भन्ने कुरो थाहा भयो, उद्देश्य के भन्ने थाहा भयो। त्यसलाई दाई भन्ने, हँ जाने त्यहाँ त्यो दाई
दाई भाउजूको पार्टी भयो नि त, दाई भाउजूको पार्टी
फटाइलाई दाई, फटालाई दाई, होइन दाईको पार्टी भएर केही फरक पर्दैन थियो। काङ्ग्रेसमा लागे लागेर लागे लागेर जनताको सेवा गर्नलाई तँ उठ्नुपर्छ दाई भनेर भने पछाडि गाउँका मान्छेले त्यसो भने पछाडि टिकट माग्न जाँदाखेरि मैले टिकट किन्न पर्ने भएपछि मेरो बारीको मकै मैले रोपेर, मैले गोडेर, मैले मल हालेर, मैले मलजल गरेर हुर्काएर अब मलाई भोक लागे बेला हरे मकै पोलेर खान्छु भन्दाखेरि भाउजूलाई मकैको 4 गोगाको 20 रुपियाँ बुझाउनु पर्छ भने त्यो बारीको पाटो मेरो हो,
होइन।
भाउजूको पाटो होइन। म किन मकै झर्ने त्यहाँ अब मकै किन झर्ने, मैले झर्दियो बाँझै बनाइदियो,
मिहिनेत चाहिँ तपाईँले गर्ने, तपाईँले छोडेदेखि बाँझै भएको छ र
रुखै मर्न थालिसक्यो नि बुटु बुटु।
मर्न थालिसक्यो।
अब के छ बाँकी के रह्यो त? एउटा जाबो डिसिजन गर्नलाई 3 महिना लाग्ने भयो।
अनि डिसिजन त गर्यो नि त अन्त त।
ए बाबा, तपाईँको त ल ल उसो भए मलाई अहिले गएर सबैले धान काटिसके नि, त्यसलाई धान रोप भन्नुहोस् न।
समय त लागिहाल्छ नि, लोकतान्त्रिक पार्टी हो, प्रजातान्त्रिक दल। त्यसो भए तपाईँले आज गम्भीर खुलासा गर्नुभयो, एउटा कुरा भन्नुहोस्।
खेत
त्यसो भए तपाईँलाई आरजु राणाले भाउजू भनिसके पछाडि कति रुपियाँ माग्यो टिकटका लागि? ठ्याक्कै भन्नुहोस्।
म माग्ने गएको होइन, त्यो मैले माग्नेहरूको सुन्या हो, म माग्न जाँदै जाँदैन नि, किन्नुपर्छ भने त जाँदै जाँदैन नि, गोजीमा पैसा नभएको मान्छे।
तपाईँले अनि अरूले के भन्छ त्यो कुरालाई तपाईँसँग प्रमाण हुनु पऱ्यो नि त।
मलाई थाहा छैन। ऊ त्यो छ नि, यस्तो जाडो छ नि बाबु, यहाँ सुन्नु।
Hello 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 hello.
Hello hello,
दर्शक बिने फरक विषयवस्तु, फरक प्रसङ्ग र फरक व्यक्तिको साथमा आज पनि हामी उपस्थित भइसकेका छौँ। दैनिक नेपाली राजनीतिक वृत्तमा घटेका विभिन्न घटनाक्रमहरूमाथि समीक्षा गर्न, संवाद गर्न र सवाल जवाफ सहित हामी उपस्थित हुने गर्छौँ। आज पनि हामी विभिन्न नेपाली राजनीतिक वृत्तमा घटेका विभिन्न घटनाक्रमहरूमाथि समीक्षा गर्ने प्रयास गर्दैछौँ र जनताका जनसासोका विषयहरू उठान गर्नेछौँ र जनताका सवालको उत्तर खोज्ने प्रयास गर्दैछौँ। भर्खरै एउटा खबर सार्वजनिक भएको छ। मेडिकल व्यवसायी समेत रहेका राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति तथा नागरिक बचाउ अभियानका संयोजक दुर्गा प्रसाई र सरकारबीच वार्ता भएको र प्रधानमन्त्रीले सुटुक्क भेट्न बोलाएको खबर पनि सार्वजनिक भएको छ र यो सँगै एउटा पत्र सार्वजनिक भएको छ। दुर्गा प्रसाईलाई प्रधानमन्त्रीका स्वकीय मार्फत वार्ताका लागि प्रधानमन्त्री निवासमा बोलाएको खबर छ र केही समाचारहरू यसरी पनि आइरहेका छन् कि दुर्गा प्रसाई र सरकारबीच निरन्तर वार्ता भइरहेको छ 1 to 1। यी लगायतका विषयहरू पनि छन् भने हामीसँग नेपाली काङ्ग्रेसले लामो रस्सा कसीपछि अन्ततः नियमित महाधिवेशन गर्ने भएको छ। अब काङ्ग्रेसमा को सभापति बन्छ, जुन किसिमको द्वन्द्व अहिले काङ्ग्रेसभित्र चलिरहेको छ, म बन्ने कि त बन्ने होडबाजी काङ्ग्रेसभित्र चलिरहेको छ, त्यसले अन्ततः कसलाई सभापति बनाउँछ भन्ने विषयहरू पनि छन् भने यतातिर एमालेमा ईश्वर पोखरेल भर्सेस ओली बीचको महाभिडन्त हुने देखिएको छ। यी लगायतका विषयमा हामी समीक्षा गर्दैछौँ। हामीसँग संवादका लागि हुनुहुन्छ राजनैतिक विश्लेषक बुधराज नेउपाने। सर, यहाँलाई स्वागत छ, नमस्कार।
हजुर नमस्कार।
अब दुर्गा प्रसाईको विषयबाट संवादको प्रारम्भ गरौँ। तपाईँलाई जानकारी आइसक्यो होला उसो त दुर्गा प्रसाई र सरकार बीच 1 to 1 वार्ता भइरहेको भनेको छ, तपाईँले कसरी लिनुभएको छ भन्नुहोस् त यो विषयलाई?
यो त सबैभन्दा आम नेपाली जनताको लागि खुसीको कुरो भन्नुपर्छ। एजेन्डाहरू सरकारले आजभन्दा अगाडि पनि दुर्गा प्रसाईले उठाएका एजेन्डाहरू कसैले थाहा नपाएको होइन। सामाजिक सञ्जाल र यो जनताहरूको बिचमा र राजनैतिक वृत्तमा उनले उठाएका सवालहरू थिए। यद्यपि हरेकले के भन्थे भनेदेखि दुर्गा प्रसाईले उठाएका जुन कुराहरू छन् अहिले पनि अधिकांश मान्छेहरू पत्याउनेवाला छैन। वाहियात माग उठाएर आन्दोलनलाई भड्काउनका निम्ति दुर्गा प्रसाईले चाहिँ यी एजेन्डाहरू प्रस्तुत गर्यो भनेर भन्छ। एजेन्डाहरू 27 बुँदे मागमा हो, केही बुँदाहरू राज्यलाई त्यो गर्दाखेरि अर्को साइड इफेक्ट पर्ने कुराहरू छन्। केही बुँदाहरू यो अहिलेको संविधानले एक्सेप्ट गर्ने हो भनेदेखि त्यसलाई एक्सेप्ट गर्दैन, मागलाई एक्सेप्ट गर्दैन। र कतिपय बुँदाहरू यस्ता छन् होइन, कुनै एउटा दुईटा बुँदा पास गर्दाखेरि 10-12वटा ती समस्याहरू एकैसाथ हल हुन्छन्। यी कुराहरू छन्। यी कुराहरू सबै राख्दाखेरिको हिजोका सरकारले सबैलाई यसलाई हावामा उडाउँथ्यो, यो अर्काको एजेन्डा यताउति भने पछाडि गरिहाल्यो भने पनि त्यो ठुलो हुन्छ भनेर राम्रै लागे, आफैलाई राम्रो लागे चित्त बुझे पनि नगर्ने र त्यसलाई पन्छाउने प्रविधि थियो भने यद्यपि अहिलेको सुशीला सरकारले त्यसलाई पन्छाएन। त्यसलाई कतिसम्म सम्बोधन गर्न सकिन्छ त्यसको बारेमा छलफल गरौँ भन्यो। भनेको यसले राजनैतिक वृत्तमा ती एजेन्डाहरूले प्रवेश पाए। धोका खाएको थियो पहिला 42 बुँदे माग राख्दाखेरि नेकपा माओवादीसँग 10-15वटा मागहरू यस्ता थिए जुन नेपाली काङ्ग्रेसले गर्नुपर्ने अवस्थामा थियो। 51 सालमा तत्कालीन सरकारले ती सम्बोधन गर्दाखेरि देश र जनताका भलाइका निम्ति भएका कामहरू थिए।
ओहो,
हद्दो हुँदा नेकपा माओवादीले 2-4 सिट चुनाव जित्थ्यो होला भोट, होइन, 2-4 लाख भोट बढाउँथ्यो होला, सङ्गठन केही हुन्थ्यो होला, भोलिको दिन समायोजनमा आउँथ्यो होला, त्यो 10 वर्ष जनयुद्ध राज्यले खेप्नु पर्दैन थियो भने सुशीला सरकारले अहिले लिएर गइन्। र म त भन्छु राजनैतिक मुद्दामा जुन सवाल उठाएका छन् उनले, राजा चाहिन्छ भन्ने पनि जनता छ, चाहिँदैन भन्ने जनता छ। यो जनताबाट निर्कोल गर्ने भनिसके पछाडि दुर्गा प्रसाईले एक्लै दाबी गर्न पाइँदैन, उनले भने मात्रै हुन्छ भन्ने छ र? यो हामीले जनतालाई छोड्न पाउँथ्यौँ। जनताबाट आइसके पछाडि एक्सेप्टेबल भएर बस्थ्यो होइन। कसैले उ गर्दाखेरि दुर्गा प्रसाईको केही जानी थिएन अथवा दुर्गा प्रसाईको उपलब्धि आइहाल्यो भने पनि जनताको केही जानी छैन। यो शासकीय स्वरूप एउटाको रूपमा हुन्छ राज संस्था बारेमा जुन लेखिएको छ। अर्को तपाईँको जुन छ आर्थिक एजेन्डाहरू, ती अक्षरशः राज्यले पालना गर्नुपर्छ, पालनै गर्नुपर्छ। त्यतिका लागि हो सरकार चाहिएको, त्यतिका लागि हो जनताले कर तिरेको, र त्यो नै हो राष्ट्र उन्नति गर्ने एउटा उपाय। किनभने आर्थिक एजेन्डा जहिलेसुकै पनि आर्थिकमा पछाडि पारियो। जस्तो सुशासनका कुराहरू गफ गरिन्छ होइन, खान नपुग्ने तलब दिएर राज्यले काममा लगाउँछ जनताको छोरालाई, र आफूले खटाएको ठाउँमा डे नाइट खटाउँछ। तपाईँले देख्नु भएको छ सेना प्रहरीहरूको, उनीहरू त 24 आवर हो नि त, घरै छोडेर हो नि त,
हो
घर परिवारसँग छोडेर होइन। अनि डेलिभरी दिने संस्थामा कर्मचारीहरू खटाउँछ, कर्मचारीलाई 2-2 वर्षमा सरुवा गर्छ सरकारले, सधैँ घर पाएको हुँदैन नि त, हुँदैन नि। र महँगी नियन्त्रण गरेको छैन, महँगीलाई नियन्त्रण गरेको छैन, सामाजिक आवश्यकताका परिपूर्ति गर्ने आधारहरू छैन। अनि त्यो मान्छेलाई लिएर गएर अल्झाइदिएको छ, उसलाई उसँग अर्को विकल्प पनि छैन। कमाउने विकल्प हुँदाखेरि त यहाँका सचिवहरूले पनि त अमेरिकाको पियर लिइदिए होइन।
हो हो,
यहाँका इन्सपेक्टर डिएसपी भोलि एआइजी डिआइजीबाट रिटायरमा पुग्ने अथवा आइजिपीसम्म पनि हुन सक्ने हैसियत भएका मान्छेहरू श्रीमती डिबी परे पछाडि डिबी छोडिदिएर यहाँको होइन, यहाँको अफिसर छोडेर उहाँको होइन एमसी डाइरेक्टर बन्न गए, यहाँको अफिसर छोडे उहाँको एमसी डाइरेक्टर हुन पनि गए त। एमसी डाइरेक्टर भने बुझ्नुहुन्छ, मस्काउने चम्काउने
मस्काउने चम्काउने
डाइरेक्टर हुन पनि गए। किन त भन्दाखेरि अर्थतन्त्र भनेको एउटा त्यो चिज हो, सामाजिक उसलाई सामाजिक हैसियतलाई राख्न र त्यो मान्छेलाई मोटिभेसन गर्नलाई त्यो चिजले प्रेरणा जगाउँछ र काम गराउँछ।
भनेको दुर्गा प्रसाईको प्रधानमन्त्रीसँगको अथवा सरकारसँगको 1 to 1 वार्ताले अब मुलुक संवैधानिक राज संस्थातिर जाँदैछ भन्ने सङ्केत गरिराखेको हो।
हेर्नुहोस्, एकदम एकदम सही छ। होइन होइन, त्यसलाई भन्न सकिँदैन। सुशीला शेरमानसँग त्यो हैसियत हुँदैन दिनलाई। तर एउटा कुरो के चाहिँ गर्न सकिन्छ भने अहिले दुर्गा प्रसाईका एजेन्डाहरू लिएर आएर 1 लाख रुपियाँ पैसा तलब दिने भनिएको छ। अब मसँग बसेर सल्लाह गर्ने हो भने त म इजी टु पेड यो सकिन्छ, तुरुन्तै सकिन्छ। केही मोडालिटीहरू चेन्ज गर्नुपर्छ, हामीले फरक केही पनि गर्ने होइन।
होइन, उनको मेन मुद्दा त राज संस्था हो नि दुर्गा प्रसाईको,
होइन, त्यसलाई छोडिदिनुहोस्। दुर्गा प्रसाईको मेन मुद्दा भनेको आर्थिक फाँटो हो। फेरि तपाईँले राज संस्थालाई मेन नभन्नुहोस्,
ऋण मिनाहा मेन हो।
ऋण मिनाएर तलब बढी खुवाउनु हुने त्यो सबैभन्दा ठुलो कुरो हो। त्यस पछाडि तपाईँको राजा हुँदा पनि नहुँदा पनि, भोलि राजा आए पनि त्यो छैन भने राजाको औचित्य हुँदैन। किन जनताले सुख नपाएसम्म यो व्यवस्था राम्रो भन्दै भन्दैन।
व्यवस्था जुनसुकै होस् तर जनताले सुख।
जुनसुकै हो भने जनताले सुख पाउनु पर्यो नि त। उसको जीवनमा परिवर्तन आयो भने पो हाम्रो राम्रो छ भन्छ त, होइन? जस्तो धेरै तलब आउने ठाउँमा जागिर त राम्रै ठाउँमा खाएको छ भन्छ नि मान्छेले, तलब थोरै आउँछ भनेदेखि गतिले जागिर खाएको होइन भन्छ नि त मान्छेले,
हो, ओके,
हो नि। भने पछाडि अर्थतन्त्रले हो मान्छेको जीवन स्तरमा परिवर्तन गराउने, राज्यका सुशासनमा डेलिभरीमा सबै लिएर आउने।
हो
जस्तै 1 लाख रुपियाँ पैसा तलब दिने भनौँ, अहिले 30-40 हजार रुपियाँ पैसा तलब खाइराखेको छ एभरेज कर्मचारीहरूले। उसलाई पेन्सन दिनुपर्छ, उसलाई उपदान दिनुपर्ने छ, उसलाई हामीले के दिनुपर्छ, औषधि उपचार खर्च दिनुपर्छ रिटायर हुँदा दिन। ती कुराहरू किन पछि दिने, अहिले देऊ न, त्यो हटाइदेऊ अहिले। ल 1 लाख पुऱ्याउ। अब 1 लाख पुऱ्याइसके पछाडि राख न 15% ट्याक्स भनेर राख, भोलि 1 लाख 15 हुन्छ, 15% ट्याक्स तिर्ने। कमाइ भए पछाडि तिर्नलाई आपत्ति छैन नि त। अहिले पनि त कम्पनीहरूले कमाएका पैसाहरूको होइन, बैङ्कहरूले कर्पोरेट ट्याक्स 30% तिरेका छन् भने व्यक्तिगत प्राइभेट कम्पनीहरूले होइन 25% रुपियाँ 25% ट्याक्स खेत किने एक रोपनी आउँदैन, पुग्दैन नि त्यो पैसाले।
हो
नपुग्ने भए पछाडि छोराछोरीको बिहे गर्नु पऱ्यो भने, छोरीलाई अलिक ठुलो इन्जिनियर डक्टर पढाउनु पऱ्यो भने त्यही पैसाले पुग्दैन। अनि बिहादान गर्नु पऱ्यो भने बिहाको भोजसोज यताउति अलिकति दाजुभाइको अगाडि गर्नु पऱ्यो भने त्यो पैसाले पुग्दैन। जम्मा जिन्दगीभर गरेको कामले एउटा कार्य पनि गर्नु नपुग्ने भए पछाडि त्यो मान्छे 38 पछाडि विदेशिन्छ। यही लाग्छ भने विदेश किन जान्छ? दुबईमा 90,000 खान जानु पऱ्यो, यहाँ लाख हुँदा हुँदै, त्यो पनि सरकारी। विदेश जानुबाट रोकिहाल्यो नि मान्छे, नजा भन्नै पर्दैन नि, आफै जाँदैन नि।
भनेको युवा प्लान रोक्ने एउटा आइडिया त्यो पनि हो।
हो त्यो। अनि त्यसपछि गएर जब जनतासँग पैसा हुन्छ नि, पसल चल्छ, होटल चल्छ, हो गाडीहरू चल्छन्, ट्याक्सी चल्छन्, होमस्टे चल्छन्। पैसा भएन मान्छे आन्तरिक पर्यटनमा घुम्न हिँड्छ। अनि सबैलाई सबैतिरबाट कमाइ हुन थाल्छ जनतासँग पैसा भएपछि। अनि होटल चलाउनेले नि कमाउन पायो, उसले नि कमाउन पायो। अब कमाइ यहीँ छ भने दुबई किन चाहियो?
जस्तो यहाँनिर
होइन, यहाँ त दुबईजना बस्न पाइयो नि त बुढा र बुढी।
दुर्गा प्रसाईले अब जनमत सङ्ग्रह,
अनि अर्को पक्ष म यसलाई सक्दिउँ, त्यो हुन्छ। अनि अब जनताहरूसँग उपभोग गरेर किनेर खाने सहरमा बसेका मान्छेहरूसँग पैसा भयो भने किसानहरूले गाउँमा उत्पादन गरेका चिज त तिनले उपभोग गर्छन् नि त, किनेर खान्छन् नि त। अब उनीहरूको उत्पादन बिक्री भयो नि। मान्छेसँग पैसा भए पछाडि त उपभोग गर्नुपर्छ। उपभोग गर्नलाई त वस्तु चाहिन्छ कि सेवा चाहिन्छ? सेवा र वस्तु चाहिन्छ। सेवा र वस्तु चाहियो भनेदेखि त बजारमा लिन जानु पर्यो। बजारमा सेवा र वस्तु कहाँबाट उपलब्ध हुन्छ भन्दाखेरि उत्पादनबाट। अब उत्पादकले नि पायो, उत्पादकले पाउने बित्तिकै उत्पादन उद्योग पनि त चलिगयो नि। उद्योग चले पछाडि फेरि तपाईँको रोजगारी क्रिएसन भइहाल्यो नि अर्को, होइन? इकोनोमिक सर्कुलेसनकै लागि यो गर्नै पर्छ। र यो इजी छ, सजिलो छ, यो एकदम चाँडो हुन्छ र गर्ने चाँडो गर्नलाई देशको समृद्धिको लागि चाँडो अपनाउने उपाय नै यही हो, यही हो। हिजो अमेरिकाले डेभलपिङ गर्दाखेरि विकास गर्ने बेलामा के गर्यो भनेदेखि जनता छोराले जोसुकैले पनि बजेट पर्नु पर्दैन थियो क्या। हाम्रो गाउँमा सिँचाइ गर्नलाई कुलो बनाउने, कुलो बनाउनलाई $1 लाख चाहियो। सरकारसँग गए पछाडि सरकारले $1 लाख दिन्थ्यो। त्यो $1 लाख लिएर आएर उनीहरूले त्यो कुलो बनाउँदै लिएर आएर कति कुलो बन्दै गयो त्यति अनुसार पेमेन्ट दिन्थ्यो। आफै जान्थे, कुलो बनाउँथे, कुलो बनाएको ज्याला लिन्थे, घर जान्थे, परिवार पाल्थे। त्यही इन्फ्रास्ट्रक्चर अहिले पनि अमेरिकाको अर्थतन्त्रको मेरुदण्ड छ। जापानले हिरोशिमा नागासाकीहरू र कोरियाको त्यत्रो विध्वंसमा उनीहरूले के गरे, राज्यले नोट छाप्दै जनतालाई काम दिएको त्यही गर्यो। तलब यति दिन थाल्यो कि जति तलब दिए पनि मान्छेले काम गर्नै छोड्यो क्या, पुगिसरी आयो मान्छेलाई। अझ बढी अझ बढी इन्फ्लेक्सन यतिसम्म गरायो कि उनीहरूले अहिले पनि तपाईँ कोरियाको तलब नेपाली यहाँबाट जानेले 21 लाख खान्छ, तर नेपालमा पैसा साट्दा 2.5 लाख 3 लाख होला, 2.5 लाख जति होला, तर उसको स्केलै 21 लाख छ होइन। झोलाभरि पैसा लिएर गएर के बोराभरि पैसा नि झोलाभरि सामान ल्याउने, र पनि आम जनतालाई डे नाइट खटाएर आज विश्वको विकसित देशको चरम शोभामा, किनभने मान्छेलाई खाली राखेन नि त। देशको सम्पत्ति भनेको वास्तविक ओरिजिनल प्रपर्टी भनेकै जसरी बाबुआमाका लागि ओरिजिनल प्रपर्टी सन्तान हुन्छ, त्यसै गरी राज्यको लागि ओरिजिनल सम्पत्ति जनता हुन्छ। त्यही भएर तपाईँको विश्वभरि विकसित देशले कसैको पनि बच्चा जन्मिसके पछाडि सबैभन्दा बढी बच्चाको केयर गर्छ।
ओके, जस्तो जनमत सङ्ग्रहको विषयलाई थोरै जोडौँ। अब दुर्गा प्रसाईले फागुन 21मै जनमत सङ्ग्रह हुनुपर्छ भनिराखेका छन्, उनी लगायतका केही मान्छेहरू भनिराखेका छन्। यतातिर तपाईँ लगायतका केही राजनीतिक विश्लेषकहरूले जनमत सङ्ग्रह गरेर राजा फाल्याऊ भन्ने तर्क पनि गर्नुहुन्छ। के हो खास जनताद्वारा अनुमत?
यस्तो जनमत सङ्ग्रह भनेको एउटा कुरो के छ भने जनताको बिचमा द्वन्द्व छ। कतिपय सडकमा राजा चाहिँदैन भनेर नि आउँछन्, कतिपय जनता चाहिँ राजा चाहियो भनेर नि सडकमा आएका छन्, र सबै जनता सडकमा निस्किएका छैनन्। सडकमा ननिस्केका मध्ये को चाहिँ बढी छन्? दुर्गा प्रसाईलाई अथवा राजावादीहरूलाई लाग्ला राजालाई राजा आउने भयो हुन्छ भन्ने जनता बढी छन् भनेर जसलाई लागेको छ उसले जनमत सङ्ग्रह गरौँ भनेर गराउँछन्, होइन? नहालिदिइहाल्ने हो नि कि भोट, हामी अहिले अनपपुलिस्ट भएको छौँ भनेर यिनीहरूलाई गाह्रो होला।
मैले त के भनेको भने यो 2047 को वैधानिक सामन्तवादको दस्तावेज नै फालिदिउँ, यसका राम्रा कुराहरू जति कपी पेस्ट गरौँ, कपी गरौँ, पेस्ट गरौँ।
2047 सालको
47को होइन 72कै किन चाहियो, 47 जानुपर्छ, एउटा आधार टेक्ने आधार भए पुगिहाल्यो नि।
72को
खाँचो पऱ्यो भने 47बाट पनि झिकाउँला, के ठुलो कुरो होइन नि त त्यो, ठुलो ठुलो कुरै होइन।
आवश्यक कुराहरू होइन राम्रा छन् भने त्यहाँबाट नि झिक्ने।